हो र दुनियाँ नङ्ग्याउने थियो। अब अहिले लास्टमा के गरिरहेछ त्यसले थाहा छ, यति दिमाग लगाइरहेछ कि त्यो सकिया कुरा कसलाई मैले के भनेको थिएँ, त्यो शत्रु बढाउनु खोजिरहेछ क्या, कसलाई के भने, किनकि त्यो आफू एक्लै लड्ने क्षमता त त्योसँग छैन। त्यसले त जहिले पनि गेस्टमा मान्छे राखेर मान्छेसँग हार गुहार मागेर खुट्टा ढोगेर जान्छ। म जस्तो आउनु पऱ्यो एक्लै, जति बोल्छु एक्लै बोल्छु हिँड्छु म त। हार गुहार माग्ने दुनियाँसँग, तँलाई यो भनेको थियो भन्ने, तँलाई त्यो भनेको थियो भन्ने, मान्छेलाई त्यो चाकामा औँलालाई उचाल्ने। बिचरा एउटा दुःख गरेर खाइरहेको नारी थियो, चाकामा औँलालाई उचालेर तुछल पुछल पारिदियो। अहिले बिचरा कताको चौकी रे, कताको जेल रे, कताको नेल रे, भागा रे भाग छ। ल हेर्नु त, कम्तीमा मान्छे त बनाएको थियो। ल हेर्नु त, अब फेरि अहिले यो सेलाइसकेको छ। अब उसलाई फलानीलाई के भन्यो रे, चिल्लानीलाई के भन्यो रे, अब एक्लै लड्ने क्षमता त छैन, सहारा त लिनु पर्यो। अब उसलाई भनेको थियो भनेपछि ऊ पनि आउने भयो कराउन, तँलाई भनेको थियो भनेपछि तँ पनि आउने भयो कराउन। दिमाग लाओ के, दिमाग लाओ लाटा गोच्याङ्रा। आइयामै खै त्यही सुन्छु उषा, मैले खोइ गएको हो कि होइन मलाई थाहा छैन, मैले पनि हल्ला सुनेको छु, धेरैले सोध्छन्, सबैले त्यही भन्छन्, मलाई थाहा छैन। जे जस्तो भयो भने त उनी हिजोको दिन मैले गलतै गरेको भए पनि ऊ आफ्नो दुःख गरेर खाएको थियो नि त, बढी भएपछि अरे आफ्नो दुःख गरेर खाएको थियो नि त, उचालेको छ पछारेको छ टिकटकमा हुन्छ त्यस्तो नि नि बिचराले आफ्नो दुःख गरेर खाएको थियो नि त उसले, जे जस्तो भए पनि आफ्नो लुगा कपडा बेचेर खाएको थियो। अब केही भएको थियो, केही गर्छु भन्न लागेको थियो, चाकामा गएर उम्लालाई उचालेर ए तँलाई त यसो भनेको थिएँ, अलानीले भनेको छ, भोइस ल्याएको छ, म्यान सब बिगारेर त्यसले हो, थाहा छ, सब बिगारेर डम्माडोल बनाइदियो। चुप्प थिएन त ऊ, चुप्प गरेर गरिखाएको थिएन। अनि गेस्टमा राखिदियो दुईजना लगेर, ए हामी त बुढाबुढी हो, हामी त बिहा गरिदिन्छौँ, यी दुईटाका बिहा गरिदिन्छौँ, ढाङ्ग्रो ठटाइ ठटाइ भनेर उचालिदिने बिचरा अपराधी। हिजोको दिनमा मेरो फल्टमा आयो, उसैलाई गाली गलोच गर्यो, आज गयो म मेरा भए नभएका हिजोका दिनका अतीतका म्यासेज ल्यायो, गाली गलोच गर्यौ, गर्न लगायौ, जिन्दगी तहस नहस पारेर तिमीलाई कहिले धर्म हुँदैन अपराधी। अझ फेरि फलानीले रे, फलानीले गर्ने भएदेखि अहिलेसम्म उसको र मेरो द्वन्द्व भएको 5 महिना भयो, अहिलेसम्म के र बस्थे र, लाज लाग्दैन?
मामु खोइ बाबा, बाबा चाहियो।
बाबा उहाँ जानुभएको छ क्या, न्युरो जानुभएको।
कहाँ बाबा?
बाबा के चाहियो त नि, अहिले आइहाल्नुहुन्छ। दिशा होइन, त्यो जे भए पनि नि अब जेसुकै उसको पर्सनल लाइफ, मलाई चाहिँ त्यो मतलब छैन होइन, बाहिर निकालेको चिसो त
मलाई चाहियो चाहियो चाहियो।
ए त्यो जेसुकै होस् न भए पनि अब अहिलेको दिनमा जे गर पनि आफ्नो तरिकाले बसेको मान्छेलाई उता बिहा गरिदिन्छौँ रे, उता तिमीहरूको झ्याइझ्याइ बिहा गरिदिन्छौँ रे, पार्टी खान्छौँ रे, दुनियाँदारी भनेर ल हेर्नु त लगेर झम्म लगाएर अहिले बिचरा अत्तो पत्तो छैन काम गरेर खाएको मान्छेलाई अनि लास्टमा लगेर फेरि यसैले हो, यसैले रोल खेलेर, यसैले भिलेन रोल खेलेर ठिक्क कति नराम्रो गराउँछौ मलाई भगवान्। धर्म सम्झ्यायो क्या, मर्न पर्छ भोलि, मर्न पर्छ। हिजोको दिनमा फोकटमा ए एउटा प्राइभेसीमा भएका म्यासेज फोटा लगेर पब्लिक गरेर दुनियाँदारी गरेर ठोक्नुसम्म गाली गलोच गऱ्यौ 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 गऱ्यौ, अनि अहिले मलाई भिलेन बनायो होइन।
पुग्यो है मलाई।
फेरि गयो उताबाट ठाउँ चेन्ज गर्यो, उता गयो, फेरि उता गएर चाहिने नचाहिने कुरा गऱ्यौ गऱ्यौ गऱ्यौ, उचाल्दै हिजो गरेका म्यासेज, हिजोको दिनमा मैले रिसाले के के भने, कसो कसो भने, अनि हिजो गरेका म्यासेजहरू ल्यायो, फेरि त्यो लाठी गोज्याङहरू उफ्रिन थाली, कराउन थाली फोकटमा। अनि ए फलानु र तेरो त बिहा गरिदिन्छ भन्यौ, फेरि गेस्टमा राखेर रमिता देखाइदेऊ, भए भरका नभएका प्रमाण पनि फरक फरक दियौ, अहिले तितर र बितर बनाइदेऊ, अनि फेरि मेरो टाउकोमा थुपारिदेऊ। भगवान् तिमीहरूलाई म सक्दिनँ,
नसकेछु बाबा।
म तिमीहरूलाई सक्दिनँ।
यसमा।
हेलो त्यो अस्तिको दिनलाई मैले हो र यसबाट नपेरी भन्नु छ, ब्रोकेन राम्रै हो भन्नुभएको छ। अनि सक्दिनँ म, गाह्रो छ भगवान्। जहाँबाट लगेर मलाई युज यति गरेको छौ नि तिमीहरूले, हिजोको दिनमा नि युज गर्यौ, आजको दिनमा ल्याएर नि युज गर्यौ नि, भगवान् यति छौ भने फरक्क फर्काऊ भनेको छु क्या, मलाई त्यति मन दुखेछ क्या तिमीहरूलाई। के छ ल पैसा दिएको कसले होला, खोइ के त कसले दियो। बहिनीलाई फकाउनु फेरि भिडियो बाहिर आएपछि गाह्रो हुन्छ अरे। नो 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 ब्रोकेन, मलाई केही गर्नु छैन। मैले त दिएको गरेको केही होइन, मैले दिएको भइदिनु, मैले उसको बायोडाटा दिएको पनि त म्यासेज देखाउला नि उसलाई, फलानुको छोरी चिलानुको छोरी फलानु घर भएको भनेर लेखेर दिएको नि देखाउला नि त। सबै उसले बोलेको सत्य, मैले बोलेको झुट हुन्छ र?
ल्याओस्, केही फरकै पर्दैन नि। त्यति बेलामा त्यही बहिनीको कारणले गर्दा मेरो फोटो भिडियो उठाएर कति गाली गलौज भएको, त्यसको हिसाब किताब पनि त गर्छु नि म त। त्यो कुराहरू आयो भने त सबै कुरामा आँखामा आँखा जुधाएर बोल्न सक्ने क्षमता छ मसँग। र फेकहरूले जिपिटी बोल्यो भने म जिपिटी बोल्न सक्दिनँ, त्यति मात्रै ठुलो कुरा हो क्या। तपाईँ तुइएको रे प्यारी। अब त्यस्तो बुढा बिनै तुइएको होइन, तुइने म मेरै पोइको तुइएँ होला, त्यो जाँदै विदेशतिर 10 जनाको बोक्दै तुहाउँदै गरे होइन मैले। के टेन्सन भयो त तुइए पनि, मेरै पोइको तुहाएँ, पाएँ पनि मेरै पोइको पाएँ। अँगालोभरिको पोइ झ्याप्प अँगालेर सुतेको छु। कहिले कुन चाहिँ घोडा चढ्न आउला भनेर पूजा ठाडो पारेर हिँड्नु परे छैन त्यसले जस्तो। के भयो त तुइए नि तुइए, ख्यास पुतली म त हो भनेको। कस्तो नचाहिने कुरा गरेको यार, गर्न पर्ने रिस उठ्ने यार। ए मै
उसलाई नै।
हो नेको मायाहरू जातिपिति गऱ्यो भने रिस उठ्छ यार। म त तुइयो रे, बच्चा पायो रे, यो गरेर त्यो गरेर होइन नि यार। जे गरे पनि मेरो लाइफ हो, मेरो चोइस हो। तुइए तुइए, पाए पाए, त्यसले देखिचे रे म तुइएको किन मेरो उसमा तल आएर बत्ती बालेर हेरिरहथेँ म तुइए कि तुइनँ भने त्यसलाई कसरी थाहा भयो? दिएको प्रुफ कसले कहाँ गर्छ भयो चुप। अब मैले दिएको प्रुफ कसले के गर्छ रे? त मामपाका तोला पनि हेर्न तेरो मैले तेरो चाकामा खुर्सानी हालेर तँलाई टायरवाला त्यो तेरो तैँले गर्दा हेर्ने मलाई कति गरेछ भयो चुप। अब मैले दिएको
रमा यसो गरेर।
रिस उठ्छ भाइ दिदी, कसम रिस उठ्छ भाइ, के भन्या भन्या क्या। अनि तुइएको जातिविधि बोल्नु त अहिले मेरो जान्छ, बोल्ने लिमिट क्रस गर्ने आफूले, अनि अरूले आइडी उडायो भन्ने। उसको फेस नै देखाउँदैन रे। रियल मान्छे भए पो देखाउने, त्यस्तोले बोलेको कुरा रियल हुन्छ र हुँदैन नि त, सबै फेक बोलिरहेछ नि त, जिपिटी बोलिरह भएको कुरा एउटा बोले त भनौँ न। त्यही भएर त तनाव नलिनुहोस् क्या, मलाई तनाव नलिनुहोस्, यस्तो बोल्यो उस्तो बोल्यो यो गर्यो भनेर तनावै नलिनुहोस् क्या। मलाई त्यसले जस्तो त्यो मुखमा त्यो एउटो शब्द हेर्नु, त्यो शब्द अपशब्द के बोलेको थियो, राम्रो कुल घरानको, राम्रो सोसाइटीको, राम्रो परम्पराको, राम्रो परिवेशमा हुर्केको मान्छेले त्यो शब्द युज गर्दैन साथीहरू। तपाईँहरूलाई पनि याद होला, लाज हुन्छ यार। कता गयो हजार थाहा भएन। छिन म गर्ने हुने रे हो र, जहाँसुकै हुन हामीलाई उसँग गरे भिडियो हाल्छु भन्ने छ प्यारी रे। ए हो र, दुनियाँ नङ्ग्याउने थियो। अब अहिले लास्टमा के गरिरहेछ त्यसले थाहा छ, यति दिमाग लगाइरहेछ कि त्यो सकिया कुरा कसलाई मैले के भनेको थियो, त्यो शत्रु बढाउनु खोजिरहेछ क्या, कसलाई के भने, किनकि त्यो आफू एक्लै लड्ने क्षमता त त्योसँग छैन। त्यसले त जहिले पनि गेस्टमा मान्छे राखेर मान्छेसँग हार गुहार मागेर खुट्टा ढोगेर जान्छ। म जस्तो आउनु पऱ्यो एक्लै, जति बोल्छु एक्लै बोल्छु हिँड्छु म त। हार गुहार माग्ने दुनियाँसँग, तँलाई यो भनेको थियो भन्ने, तँलाई त्यो भनेको थियो भन्ने, मान्छेलाई त्यो चाकामा औँलालाई उचाल्ने, बिचरा एउटा दुःख गरेर खाइरहेको नारी थियो, चाकामा औँला।